हर्क साम्पाङ र उसका कार्यकर्ताले सधैँ नै बालेन शाहलाई सिंहदरबार जलायो भनेर आरोप लगाइरहन्थे। तर अहिले श्रम संस्कृति पार्टीकै एकजना प्रत्यक्ष उम्मेद्वार उमा चामलिङ राईले सिंहदरबार जलाएको भिडियो भाइरल भइरहेको छ।
गोदावरीदेखि जलाउँदै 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 राष्ट्रपति भवनदेखि जलाउँदै जलाउँदै चाबेल पुगेर अनि खाजाहरू पनि मान्छेहरूलाई हुन्छ नि ठाउँ ठाउँमा किन्दै खुवाउँदै हिँड्दै गरेको होइन। मैले चाहिँ मलाई यति खुसी लागेको छ, यस हामीले जित्यौँ।
साला बल्ल शान्त भयो। यस तल पुलिस चौकी पनि जलिसक्यो। साला एक अरब है साला।
एकजना एमालेका नेताले रासपाको बारेमा नराम्रो भन्दै हिँडिरहेका थिए। त्यही बेलामा एकजना मेसी फ्यानले यस्तो जवाफ दिए, तपाईहरू हेर्न सक्नुहुन्छ।
यो देश आनन्दले नचल्नुको कारण को हो, कुन पार्टीहरूले गरे भन्नु त?
एमाले।
बालेन शाहको फेसबुक पोस्टमा लाइक र कमेन्ट धेरै आएको देखेर यो त फेक लाइक हो, यो त फेक कमेन्ट हो भनेर भन्ने केपी ओलीले आफ्ना समर्थकहरूलाई यस्तो भने,
लाइक त थिचिदिनुहोस् बाबा, त्यहीँ छेउमै हुन्छ लाइक, त्यो गाह्रो कुरै छैन, लाइक थिचिदिनु, कमसेकम त्यति गर्न सकिन्छ।
के एमालेका नेता महेश बस्नेत डराएकै हुन् त? अब आउने निर्वाचनमा बालेन शाह झापा 5बाट ओली विरुद्ध उठेपछि उनले के भने सुनौ।
बालेन फिरिङ्गी झापामा मरे मान्छेको नली खुट्टी च्यापेर टुई गर्दै फगते गएर जित्ने त्यति मूर्ख छन् झापावासी। न साइनो, न सरकार, न माओली, न ज्वाइँ चेलो, न जन्मेको न हुर्केको। ए बालेन हिम्मत छ भने महोत्तरीमा लड, ए रवि हिम्मत छ भने भक्तपुर एक नम्बरमा आऊ, कि म नगरकोट जन्म्या होइन भन।
केही विदेशीवाद पुज्नेहरू र केही झोले पत्रकारले भनेर हुन्छ र यसपालि चितवन 3 मा जित्ने भनेको सोभिता गौतमले हो, चितवनवासीहरू भन्छन्। अनि तपाईहरू के भन्नुहुन्छ? एमालेका नेता महेश बस्नेतले आफ्नो पोस्टमा लाइक र कमेन्ट थोरै देखेपछि र बालेन शाहको पोस्टमा लाइक र कमेन्ट धेरै आएको देखेपछि के भने ल सुनौ।
उहाँले चाहिँ सोसियल मिडियाले चाहिँ एआईको प्रयोग गरेर यो अल्गोरिदममा खेल्ने र चाहिँ नि यो सोसियल मिडियाको चाहिँ फ्याक्ट्री निर्माण गरेर जे गर्नु भएको छ त्यो चाहिँ सब फेक र नक्कली हो भन्ने कुरा त सब बुझिसकेको छ जनताले।
एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई केही वर्ष अगाडि एकजना युवाले यस्तो भनेका थिए,
अब 84 पछि यही सिलाएर बस्नुपर्छ।
के उक्त युवाले भनेको कुरा सही हुँदै त छैन? यदि केपी शर्मा ओली झापा 5बाट बालेन शाह विरुद्ध चुनाव हारे भने यो दिन नहोला भन्न सकिँदैन। तपाईहरू सबैले भनेको होइन र यो देश बर्बाद पार्ने एमाले, माओवादी र कङ्ग्रेसले हो। यो देश बर्बाद पार्ने केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले हो। त्यही भएर त नेपाली जनताहरूले उनीहरूको सरकार उखेलेर फालेका हुन्, उनीहरूलाई लखेटी लखेटी पिटेका हुन् र धपाएका हुन्। अब फेरि निर्वाचन हुँदैछ। अहिलेको अवस्थामा नेपाली जनताहरू दुई धारमा बाँडिएका छन्। एकातर्फ जेनजीहरूको सपना, युवाहरूको सपना पुरा गर्न रासपा रहेको छ भने अर्कोतर्फ पुराना शक्तिहरू र अन्य नयाँ शक्तिहरू रहेका छन्। युवाहरूले जुन सपना देखेर पुराना शक्तिहरूको सरकार ढलाए र अहिले आएर फेरि पनि तिनी पुराना शक्तिलाई भोट दिनु कतिको बुद्धिमानी हुन्छ, त्यो कुरा हामी सबैले सोच्नु आवश्यक छ। यदि अहिले पनि गल्ती गरे, अहिले पनि तिनै पुराना शक्तिले जिते भने यो नेपाल कहिले पनि बन्ने छैन, किनभने देश बनाउन हामी नेपाली जनता नै तयार छैनौँ भन्ने कुरा पुष्टि हुनेछ। त्यसैले अहिले सोच विचार गरेर मतदान गरौँ, यस्तो मौका फेरि फेरि आउने छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको युवा फोर्स सबैभन्दा बढी एक्टिभ हुनुपर्ने दुईवटा क्षेत्र रहेका छन्। पहिलो क्षेत्र रहेको छ झापा क्षेत्र नम्बर 5 र अर्को क्षेत्र रहेको छ चितवन क्षेत्र नम्बर 3। झापा क्षेत्र नम्बर 5 मा केपी ओली जुनसुकै हालतमा पनि चुनाव जित्न चाहन्छन्। चितवन क्षेत्र नम्बर 3 मा प्रचण्डले आफ्नी छोरी रेणु दाहाललाई कुनै पनि हालतमा चुनाव जिताउन चाहन्छन्, मतपत्र च्यातेर होस् वा मतपत्र चबाएर। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टीको युवा फोर्स सबैभन्दा बढी एक्टिभ हुनुपर्ने यी दुई क्षेत्र रहेका छन्। यो विषयमा तपाईँको विचार के छ कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। एमाले, माओवादी र श्रम संस्कृति पार्टीका नेता र कार्यकर्ता भ्रम छर्न यति सिपालु रहेछन्। रवि लामिछानेको खुट्टामा भएको इन्फेक्सनलाई लिएर एआईले बनाएको फोटोलाई आधार मानेर उनीहरूले रवि लामिछानेको मजाक उडाइरहेका छन्। हस्पिटलले भनिसकेको छ यो फोटो हस्पिटलमा खिचिएको फोटो होइन, तर पनि एमाले, माओवादी र श्रम संस्कृति पार्टीका नेता र कार्यकर्ताले थाहा पाउँदा पाउँदै पनि नेपाली जनतालाई भ्रम छर्नको लागि यो फोटोको बारेमा गलत सन्देश दिन खोजिरहेका छन्। उनीहरूले रवि लामिछाने र बालेन शाहलाई जुनसुकै हालतमा पनि गिराउन चाहन्छन्, तर उनीहरूले त्यस्तो कुनै पनि कारण नभेटेपछि यस्तै यस्तै कुरालाई लिएर भ्रम छर्न खोजिरहेका छन्। बालेन शाहलाई एकपटक हेरौँ त। अहिलेसम्म यतिको हिम्मत कसैले गरेको थियो त? हेर्दै जानु, चुनावसम्ममा एमाले, माओवादी र कङ्ग्रेसका कार्यकर्ताले पनि घन्टीमा भोट माग्दै हिँड्नेछन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्, यसपालि उनको पार्टी पहिलो पार्टी बन्नेछ।
हेर्नु होला, हामी एक नम्बर पार्टी हुन्छौँ। तपाईँहरूलाई अनौठो लाग्छ, यसपालि एक नम्बर हुने चाहिँ नेपाली कम्युनिस्ट पार्टी हो।
यस्तो विश्वास, यस्तो आशा उनमा कहाँबाट आउँछ? अहिलेको अवस्थामा नेपाली जनताको आशा र भरोसा कुन पार्टीमा छ यो स्पष्ट छ। यति स्पष्ट हुँदाहुँदै पनि उनले आफ्नो पार्टी पहिलो हुन्छ भनेर दाबी गरिरहेका छन्। यो विषयमा तपाईँको विचार के छ? कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।